अक्सर सम्बन्धमा जसले साँचो र गहिरो माया गर्छ, उही मान्छे सबैभन्दा बढी दुखी हुन्छ। जसले सपनामा पनि कसैलाई धोका दिने सोचेको हुँदैन, तर धोका र बेवास्ता पनि उसैको भागमा पर्छ र जब मन टुट्छ, सबैभन्दा धेरै आँसु पनि उसैले बगाउँछ। सम्बन्ध नटुटोस् भनेर आफ्नो सेल्फ रेस्पेक्टलाई समेत बिर्सेर जोगाउने सक्दो प्रयास पनि उसैले गरिरहेको हुन्छ। गल्ती जसको भए पनि सबै बिर्सेर बारम्बार माफी माग्ने पनि उही हुन्छ अनि आफ्नो पीडा लुकाएर भए पनि अर्कोलाई खुसी राख्ने प्रयास गर्छ। तर अचम्मको कुरा त जसको लागि उसले यति धेरै गरिरहेको हुन्छ, उसैले कहिल्यै त्यो त्याग, त्यो तडप र त्यो साँचो मायाको कदर गर्दैन। थाहा छ किन यस्तो हुन्छ? किनकि जसले साँचो माया गर्छ, उसले प्रेम गरेकै मान्छेसँग जिन्दगी बिताउने ठानिसकेको हुन्छ। ऊ मनको सफा हुन्छ, ऊभित्र दयाको भाव हुन्छ र ऊ अरूलाई हर्ट गर्न सक्दैन। तर यही राम्रोपनको उनीहरू फाइदा उठाउँछन्। उसको लोयल्टी उनीहरूलाई बोर लाग्छ, उसको केयरिङ नेचरलाई बेवास्ता गरिन्छ। तर एउटा कुरा त पक्का छ, जब यस्ता मानिसहरू टाढा जान्छन् तब मात्रै उनीहरूको वास्तविक भ्याल्यु बुझिन्छ। त्यसैले तपाईँको जीवनमा पनि यस्तो माया गर्ने मान्छे छ भने कहिले बेवास्ता नगर्नुहोस्, किनकि एक दिन तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँ ढुङ्गा जम्मा गर्न व्यस्त हुँदा तपाईँले हिरा गुमाउनु भएछ।